नमस्कार दर्शकवृन्द, हाम्रो देशको सभामुखको सभातिर मुख हुनुपर्ने तर सत्तातिर मुख भएर सत्तामुख भएपछि अनि इलु इलुको लागि अनुमति माग गर्ने हाम्रो श्याम दाईलाई प्रतिपक्षले मफलर लाउँदा पनि औडा भएपछि अनि अरूलाई पेल्न पाउँदा बुरुक बुरुक उफ्रिने हाम्रो गनगने दाईको नाक मुख नदेखिएपछि आज पनि उदुबेबीले अर्को फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छ। यदि तपाईहरुले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पुत्लुक्क हानेर सब्स्क्राइब गर्नुहोला। यदि गरिसक्नु भएको छ भने भिजिट भिजा र भुटानी शरणार्थी काण्डमा यी भ्रष्ट माफिया चुतिया फटा लङ्गट हाँडी घोप्टे, ए यो हाँडी घोप्टे त आफैलाई भने जस्तो भयो, यी बेजेती हरामी मानव तस्करीहरूले लुटेको पैसा भन्दा पनि बढी धन्यवाद दिन चाहन्छु। देख्नुभयो सब्स्क्राइब गर्दा कति धेरै धन्यवाद दिएँ मैले, यति धेरै धन्यवाद शुभकामना तपाईलाई भ्वाक्कै लाग्यो भने नि जिन्दगीभरि दुःख पाइँदैन। कति दिल खोलेर शुभकामना दिएको नि मैले, कति पुचुली छु नि म। खैर यो कुरा छाडौँ, अब कन्टेन्टमा आउँ। पहिले रवि लामिछाने गृहमन्त्री भएको बेला सहकारी काण्डमा संसदीय छानबिन समिति बनाउनु पर्छ, नत्र एक हुँदैन, दुई हुँदैन, तीन हुँदैन भनेर गुटुटुटुटु कुदेर आएर बेल घेराउ गरेर संसद अवरुद्ध बनाएका काङ्ग्रेसहरूलाई अहिले रमेश लेखक गृहमन्त्रीको भिजिट भिजा काण्डबाट मानव तस्कर गरेको विषयमा पनि संसदीय छानबिन समिति बनाउनु पर्छ भनेर रासपाले पैँचो फर्काइरहेको छ। तर दुई तिहाईको दम्बले पेलपाल पारेर सभामुखलाई सत्तामुख पारेर प्रतिपक्षतिर हेर्दै नहेरी संसद चलाइरहेका छन्। रासपा पनि कहिले नाराबाजी गरेर, कहिले पलेटी कसेर, कहिले निलो स्कार्फ लगाएर विरोध गरिरहेका छन्। संसदीय परम्परा नियमावली अनुसार सभामुखले संसदलाई मर्यादित बनाउने प्रमुख दायित्व हो, तर उनी सत्ताको कारिन्दा जस्तो, प्रवक्ता जस्तो भएर प्रस्तुत भइरहेका छन् भन्दैछन् जनता। संसदमा एकजना सांसद उभिए पनि सभामुखको पहिलो नजर उसले किन बोल्न खोजेको, के नियम आपत्ति हो भनेर त्यतातिर ध्यान दिनुपर्ने हो, किनकि सबै सांसद उत्तिकै सार्वभौम र अधिकार सम्पन्न हुन्छन्। तर हाम्रो सभामुख देबु दादाले आफ्नो विवेक प्रयोग गर्नु भएन, आफ्नै पार्टीको अध्यक्षको कुरा सुनेर विभेद गर्नुभयो भन्दैछन् जनता। म त केही भन्दिनँ, किन भन्नु, कति मजाले सभा चलाइरहेछन् हाम्रा दाजुले। हाम्रो रमेश दाईलाई सोधौँ न त, रमेश दाई अनि कस्तो बेला सदन अवरुद्ध मानिन्छ?
प्रतिपक्ष उभिएको बेला सदन अवरुद्ध मानिन्छ।
यी नाप्यो, काङ्ग्रेस उभिएको बेला मात्र अवरुद्ध मानिन्छ भन्नु न। प्रतिपक्ष उभिँदा अवरुद्ध हुने भए अहिले रासपा उभिँदा चाहिँ किन पेलेर संसद चलाएको? हान्यौ? ए तर गृहमन्त्री पो हो त नि। सरी है दाजु, मेरो प्रेसर अलिकति हाई छ कि नरिसाउनु है, पुलिस पठाउने होइन नि त्यहाँ फेरि। गगन दाईलाई सोध्नु पर्यो हौ। गगन दाई, लोकतन्त्रमा यतिको रोस्ट हान्दाखेरि त केही हुँदैन नि,
केही हुन्न,
तर कस्तो डर लागिरहेछ हौ दाजु।
नडराउनुहोस्,
बल्ल अलिक आँट आयो, मेरो रोस्टिङ कार्यक्रम ढुक्कले चलाउँ त दाजु?
ढुक्कले चलाउनुहोस्,
हुन्छ दाजु, तर अनि कार्यक्रम सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई 21 तोपको सलामी त दिनु पर्दैन नि मैले।
केही गरिराख्नै पर्दैन।
हुन्छ दाजु हुन्छ, म त ढुक्क भएँ। अनि मेरो रोस्टिङ भिडियो भाउजूले त हेर्नुहुन्न नि?
हामीहरू सँगै बसेर हेर्छौँ।
भाउजूलाई चाहिँ नदेखाउनु न हौ, बेकारमा किन भाउजूलाई राजनीति कुरा देखाउनु? भाउजू मसँग नरिसाउनु है, मैले दाजुलाई रोस्ट हाने होइन, दाजुको राजनीतिलाई रोस्ट हानेको। के गर्नु अब, नबोली बस्न सक्दैन तपाईँको फतौरे देवर। ए साँच्ची, हामी त रमेश दाईसँग पो कुरा गर्दै थियौँ त नि। अँ दाजु भन्नु त।
प्रतिपक्ष उभिएको बेला सदन अवरुद्ध मानिन्छ। त्यसकारण प्रतिपक्ष उभिसकेपछि फेरि यो सदनमा भाषण भीषण हुने कुरा यो नौलो हुँदैछ। त्यसकारण यस्ता कुराले सदनको मर्यादा रहँदैन।
ए अनि अस्ति रासपा उभिएर कराएको बेलामा किन तपाईँ चाहिँ कन्दै भाषण भूषण गरेको? त्यतिखेर चाहिँ तपाईँलाई नौलो लागेन? त्यतिखेर चाहिँ सदनको मर्यादा रह्यो? आफूले जे गर्दा पनि हुने, आफूले जे बोल्दा पनि हुने, अनि अरूलाई चाहिँ विधिको विधान अनुसार कारबाही हुन्छ भन्न अलिकति पनि लाज लाग्दैन भन्दैछन् जनता। संसदीय अभ्यासको व्याख्या सत्तामा हुँदा एउटा, प्रतिपक्षमा हुँदा अर्को हुन्छ। अस्ति संसद अवरुद्ध भएको बेलामा आफै जबरजस्ती बोले अनि आफ्नो विरुद्ध प्रमाण ल्याउनेलाई कारबाही गर्छु भनेर धम्काए। मैले काम बिगारेको छैन, कसैको एक रुपियाँ खाएको छैन जस्तो लाग्छ भने संसदीय छानबिन समिति बनाउनु नि त, किन डराएको? गगन दाई एकचोटि सम्झाइदिनु त।
किन डराएको,
त्यही त अनि
किन आत्तिएको,
खै खाएका छन् कि के हो, के साह्रो आत्तेका हुन्?
के ल्याउने हो र, के बनाउने हो र, यदि गल्ती गरेको छैन भने।
त्यही त, गल्ती नगरेको भए थपक्क नमानिहाल्थे नि, यसरी नैतिकता लिलाम गर्थे त भन्दैछन् जनता।
लु गृहमन्त्री त आफै मुसिएको काण्ड हो, आफू बच्नलाई अनेक तिगडम गर्छन्, ठिकै छ। यी हाम्रा सभामुख घिमिरेले चाहिँ के गरेको? सभामुख पनि सत्तापक्षको हुन्छ काहीँ? अरू बेला एकजना सांसद उठ्दा अवरुद्ध हुने, अनि अहिले चाहिँ पुरै प्रतिपक्षले बेल घेराउ गर्दा पनि मतलबै छैन। अचम्म लाग्दो कुरो त अस्ति काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्दा यो भन्दा उग्र गरेर सांसद अवरुद्ध गरौँ। अहिले रासपाले गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दैछ, संसदीय समितिको माग गर्दैछ। एउटै प्रकृतिको काण्ड छ। अनि सभामुखले प्रतिपक्षको विरोधलाई अनदेखा गर्न मिल्छ? सभामुख पार्टीको हो कि देशको? सदनमा सबैलाई बराबर स्थान बराबर महत्त्व दिनुपर्ने होइन? उनीहरूलाई चाहिँ बालै नदिकन फ्यात्त परेर माननीय सदस्यज्यूहरू आजको बैठक प्रारम्भ हुन्छ भन्दै पेल्न पाइन्छ भन्दैछन् जनता। अनि त्यसरी सभामुखले प्रारम्भ गरेपछि रासपाका सांसदहरू जराकजुरुक उठे, तर उठेपछि के हो कुरा भनेर पनि सोधेनन्, उतातिर आँखा धरी लाएनन् पो त। अस्ति मङ्गलबार त झन् सिधै अर्थमन्त्रीलाई बोल्न समय दिए, अनि रासपाले घेरिहाले। सभामुखले त ब्यालेन्स गरेर लानुपर्ने होइन, सभामुख एम्पायर होइन, निष्पक्ष सभा सञ्चालन गर्नु पर्दैन, सर्वदलीय बैठक राखेर समस्या समाधान गर्नुपर्नेमा सत्ताको आज्ञापालक भएर हुन्छ गुरु भन्दै सञ्चालन गर्न पाइन्छ भन्दैछन् जनता। अस्ति बुधबार त झन् रासपाका सांसदहरू निलो मफलर लगाएर भुइँमा पलेटी कसेर बसेका थिए। सभामुखले आफ्नो स्थानमा बस्नसम्म आग्रह गरेनन्। संसदको अभिभावक भएपछि छोराछोरी केटाकेटीहरू मिलाएर राख्नु पर्दैन, त्यति गरेको भए त ल सभामुखले आग्रह गर्दा पनि बसेनन् भनेर मर्यादाको प्रश्न उठ्थ्यो। तर उल्टै इलु इलु व्यापारको लागि रेड लाइट एरिया खोल्नुपर्छ भन्ने काङ्ग्रेसको संसदीय दलको प्रमुख सचेतक श्याम घिमिरेले मर्यादाको प्रश्न ठङ्ग्रङ्गै उठाए। विचित्र छ यार, एउटा घिमिरेले पेलेर संसद चलाउने, अर्को घिमिरेले निलो गलबन्दी लाए भन्दै विरोध गर्ने। सेटिङ नै हो कि क्या हो?
होइन होला, के हो?
यो संसदमा मर्यादित पोसाकमा आउनुपर्छ भन्ने व्यवस्था गरिएको छ। यो नियमावलीमा गरिएको व्यवस्था हो। यो संसदमा अहिले केही मान्य सदस्यहरूले यो जुन स्कार्फ लाएर आउनु भएको छ, मर्यादित पोसाकभित्र पर्छ कि पर्दैन?
ए न्यायालयमा त त्यस्तो पो व्यवस्था गरेको छ। अनि एमाले काङ्ग्रेस माओवादी सभामुखले, ए सभामुख पनि एमाले नै हो, उनीहरूले चाहिँ रातो स्कार्फ लगाएर आउन पाउने भनेर कुन दफाको कुन उपदफामा लेखिएको छ? यसरी निलो साडी लगाएर फोटो सिएसन गरेको चाहिँ कति छिटो बिर्सेको? पेल्ने ठाउँ नपाएर जे पाए त्यही नियम पल्टाएर पेल्न खोज्ने, लाजशरम छैन?
बात तो सही है।
भोलि कोही यहाँ हाफ प्यान्ट मात्रै लाएर आउने, भोलि कोही चाहिँ के छ भने जथाभावी ड्रेसमा आउने, त्यो पनि लाएर आउने गर्न थाल्यो भने त्यसलाई चाहिँ संसदको मर्यादाभित्र राख्ने कि नराख्ने? सम्माननीय सभामुख महोदय, यस्तो किसिमको व्यवहार गर्ने मान्य सदस्यहरूलाई सभामुखले चेतावनी दिने र संसदबाट निष्कासन गर्ने व्यवहार कारवाही पनि गर्न आवश्यक छ।
ए अझै कारवाही पो? आबा न चाबाको तथ्य नबोला है दाजु, लाजशरम बेगर। सीता जन्मेको देशमा, बुद्ध जन्मेको देशमा रेड लाइट एरिया खोल्नुपर्छ भन्दा चाहिँ मर्यादा भयो, अनि जाबो नियमित लुगाको माथि निलो गलबन्दी लाउँदा अमर्यादित भयो। त्यस्तो पोसाकको मर्यादा राख्ने भए राष्ट्रिय पोसाकको दौरा सुरुवाल लगाएर आउनु पर्दैन, किन कोट लगाएर आएको? त्यसो भए संसदमा अनिवार्य दौरा सुरुवाल लगाउने भनेर नियम बनाउन त दम छ भन्दैछन् जनता। रासपा मन पर्नु नपर्नु बेग्लै कुरा हो, तर आफ्नो इतिहासको हरकत भुलेर अरूलाई गफ हान्नु त भएन नि। यहाँ हेर्नु न, महेश बड्क्यौलालाई आफूलाई संसद भन्न पनि लाज लाग्यो रे, अपमानित महसुस भयो रे।
अब संसद चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूको विरोधको नाममा यो कपालभाती गर्ने ठाउँ होइन। उहाँहरू जे शैली अवलम्बन गरिरहनु भएको छ यसले हामीलाई संसद उहाँहरूले विरोध राख्ने मुद्दामा बारेमा हामीलाई आपत्ति छैन, तर शैलीले गर्दाखेरि यो लोगो लगाएर हिँड्नका लागि पनि आफैलाई अब एउटा अपमानित महसुस गर्नुपर्ने परिस्थिति उहाँहरूले सिर्जना गरिरहनु भएको।
हो हुन त महेश दाजुले ठिकै भने, रासपाको विरोध गर्ने शैली नै भएन। त्यसरी अगाडि फ्यात्त बसेर हुन्छ त, कपाल भाँती गरेर हुन्छ त? एमाले काङ्ग्रेस माओवादीहरूले जस्तो पो गर्नुपर्छ त, कुर्सी भाँच्नुपर्छ, सभामुखलाई कुट्न जानुपर्छ, मर्यादा पालकको बुइ चढ्नुपर्छ, माइक फोड्नुपर्छ। यो रासपाको त नि सादा विरोध भइरहेछ। यसलाई चाहिँ नि इङ्ग्लिसमा नन भेज प्रोटेस्ट भन्छ क्या। उहाँहरूलाई त फेरि नन भेज केही मन पर्दैन। आफ्नो विगत सम्झ्यो भने मुख देखाइसक्नु छैन, र पनि कस्तो लाज पचाएर बोलेको हौ। हैट, तपाईँहरूको कार्यकर्तालाई तपाईँहरूको त्यो तर्कले कति लाज लाग्दो होला, अलिक तथ्यमा बोल्नुहोस् न यार भन्दैछन् जनता। अब गगन दाईसँग कुरा गरौँ ल।
गगन दाई, अनि के कुरा थियो त्यतिखेर तपाईँहरूको?
हाम्रो जम्मा एउटा कुरा थियो, अहिले पनि त्यही कुरा मात्रै छ। यो संसदले छानबिन समिति बनाओस्।
अनि यी रासपा राप्रपाको पनि त्यही माग रहेछ त। अनि अहिले अर्काको मात्रै छानबिन समिति चाहिने, आफ्नो छानबिन चाहिँ गर्नै नहुने। ऊ त्यहाँ हेर्नु न, नैतिकवानहरूले त्यतिखेर ताली पड्काएको।
यो संसदले छानबिन समिति बनाउँदै गर्दा यो छानबिन समितिमा त नेकपा एमाले बस्ने होला, माओवादी बस्ने होला, रासपा बस्ने होला, सबै बस्ने होला, काङ्ग्रेस बस्ने होला। ढिकी जातो तपाईँहरूकै हातमा छ।
अनि अहिले पनि छानबिन समितिमा त सबै पार्टीहरू बस्ने होला त। अनि तपाईँहरूले चाहिँ किन नमानेको? तपाईँहरूसँग त ढिकी जाँतो मात्रै होइन, ओखली पनि तपाईँहरूकै हातमा छ त।
तथ्य हामीले बनाउने होइन होला। मलाई कसैले आरोप लगाइदिएदेखि त लगाउनु पनि भएको छ,
त्यो मलाई पनि याद आयो, त्यो खसीको अनुदान खाएको होइन? नसम्झाउनु है यिनीहरूलाई, तपाईँलाई पनि आरोपित बनाउला नै यिनीहरूले।
मलाई त बनाइदिए हुन्थ्यो भन्ने लाग्छ।
है त्यसो नभन्नु न, अबको सभापति पो हो त तपाईँ त।
समिति बनाएर छानबिन गर्दै आहा कति आनन्द हुन्थ्यो, सबैले थाहा पाउँथे।
छानबिन गर्नु पर्दैन दाजु, आनन्द लिनु, सबैलाई थाहा छ। अनि नि गगन दाई, यी रमेश लेखक दाजुलाई मानव तस्करको अभियोग लागेको छ कि छानबिन समिति बनाउन भन्दा मान्दै मान्दैनन् बुढा, सम्झाइदिनु न। तपाईँ त अलिक नैतिकवान हुनुहुन्छ नि त, एकदम एकदम तपाईँ त नयाँ युवा जोस जाँगर भएको नयाँ भएको मान्छे हो नि त, सम्झाइदिनु त।
किन डराएको, किन भागेको?
त्यही त भन्दैछु त म,
कहिले प्रहरीलाई बोल्न लगाएको छ, कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएको छ।
त्यही त गल्ती गरेको छैन भने किन डराउनु
हुँदा हुँदा कानुनले भन्छ महान्यायाधिवक्ताले कुनै प्रभावमा पर्नु हुँदैन। यहाँ त प्रभाव होइन, झुकाव राख्नु हुँदैन भन्छ।
हो र? झुकाप राख्नु हुँदैन र?
झुकाव होइन, महान्यायाधिवक्ता त झुक्दा झुक्दा लम्पसारै परिसक्नुभयो।
ए लम्पसारै पो पर्नु भयो, तनक्कै पो तन्किनु भएछ त नि। यसरी त काङ्ग्रेसको बेइज्जत हुन्छ हौ, अलिक मजाले सम्झाइदिनु न।
किन डराएको, किन आत्तिएको, के ल्याउने हो र, के बनाउने हो र यदि गल्ती गरेको छैन भने?
म पनि त्यही त भन्दैछु त दाजु, यी रमेश दाईलाई मेरो ओठ तालु सुकिसक्यो यार, गलेर फात्राक फुत्रुक ओठ सोठ जिब्रो सबै गलिसक्यो मेरो। किन डराएको हो, किन आत्तिएको हो? गल्ती गरेकै छन् कि क्या हो? अब गगन दाई, हाम्रो अलिक कार्यक्रम अलिक छोटो छोटो बनाउनु पर्ने कि, समय अलिक कम छ, के गरौँ दाजु?
समय मलाई नदिए पनि केही छैन, अब नदिए पनि केही छैन, किनकि मलाई निगाहको समय चाहिँदैन, मेरो हकको समय चाहिन्छ, मेरो हकको समय चाहिन्छ। मेरो पनि यहाँ उभिएर बोल्ने हक छ।
के साह्रो रिसाएको हो तपाईँ चाहिँ? अब मेरो कार्यक्रममा पनि हक चाहियो तपाईँलाई? लु बोल्नु न त, तर भित्रै मनबाटै बोल्नु है। रमेश लेखकले त हद गरे त हौ।
यहाँ गृहमन्त्रीमाथि कुनै पनि अभियोजन भएको छैन, कुनै पनि अनुसन्धान भएको छैन, कहीँ अभियोजन भएको छैन। सामान्य प्रधानमन्त्री त्यहाँ उभिएर बोल्नु भएको छ। झुट बोल्ने,
त्यही त झुट बोल्ने। यी नेपालका प्रधानमन्त्रीहरू सबै एउटै ड्याङका मुला रहेछन् हौ।
महान्यायाधिवक्ताको कार्यालयको दुरुपयोग गर्ने,
ए दुरुपयोग पनि गरे, अब चाहिँ नढाँटी भन्नुभयो है दाजुले। दाजु, ती रमेश लेखकको भिजिट भिजामा फटाइ गरेको प्रमाण छ तपाईँसँग?
कतिवटा प्रमाणहरू पेश गरौँ।
आफ्नै पार्टीको हौ, धेरै उत्तेजित नहुनु न, भरे गलत साबित भयो भने।
मैले पेश गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा आहा आहा आहा, संसदीय समितिबाट कति मजा आउँथ्यो होला। गलत साबित गरिदिनुहोस् न मलाई।
अस्ति रवि लामिछानेको पालामा पनि त्यस्तै भन्नुभयो, भरे भुत्लो भाङ केही रहेनछ, धेरै हावा चाहिँ नहुनु है। लु कुरा टुङ्गाउनु त, अब कार्यक्रम धेरै लामो भयो क्या।
म यति मात्र भनेर टुङ्ग्याउन चाहन्छु, यो संसदभित्र प्रमुख प्रतिपक्षी दलले गम्भीरताका साथ यो विषय उठाइसके पछाडि र संसदीय छानबिन समिति बनाउनु अरू के पनि चाहिँदैन।
बस हामीलाई चाहिएकै यति हो नि। तर यति भन्दै गर्दा पनि सभामुखले त पेल्न खोजेर हैरान पारे त हौ, थर्काउनु न हौ।
र त्यति गरिसके पछाडि त्यो बनाउँदै गर्दा बाँकी रहेको कामहरू अगाडि बढाउँ भन्दै गर्दाखेरि हेप्न खोज्ने सभामुख महोदय, पेल्न खोज्ने।
बस यति थर्काएपछि त भइगयो नि, प्रतिपक्षको सङ्ख्या कम छ भनेर हेपेको हो क्या, अझै कडा हानिदिनु न।
यो अहिले यहाँ सम्माननीय सभामुख महोदयले यहाँभित्र अहिले सङ्ख्याको आधारमा हेपेर पेलेर सरकारका कामहरू अगाडि बढाउँछु भन्ने ठान्नु भएको छ। सदन मात्रै छ, सदन पनि छ। संसदीय छानबिन समिति नबनिकन अब सदनको कुनै पनि काम कारवाही अगाडि बढ्दैन।
हो बढ्दैन, हाम्रो गठबन्धन भए पनि नि नेपाली काङ्ग्रेसको तर्फबाट स्पष्ट कुरा राखिदिनु त। आफ्नै मान्छे फस्ने डरले अप्ठ्यारो सिर्जना भयो भन्दैछ त सरकार त।
सरकारकै कारणले गर्दा यो अप्ठ्यारो सृजना भएको। अब संसदको कुनै पनि काम कारवाही अगाडि बढ्ने कुरामा नेपाली कङ्ग्रेसको साथ रहँदैन जबसम्म संसदीय छानबिन समिति बन्दैन। धन्यवाद।
यस, अब चाहिँ आयो नि त गाँठी कुरो। के गर्नु अब, अहिले ढुङ्गो बोल्ला मान्छे बोल्दैनन्, अनि पहिलेको क्लिप हालेर बोल्न लाउनु परेन। अन्त्यमा यी राजनीतिज्ञहरू अर्काको पालामा कानुन, आफ्नो पालामा कसैले केही पनि नभनुन् जस्तो गर्छन्। तर त्यसरी हुँदैन। अब हामी जनताले निष्पक्ष रूपमा यिनीहरूको अपरेसन गरेर ठिक पार्नुपर्ने भएको छ। सत्ता पक्षको हालीमुहालीले देशमा निरङ्कुशता छाएको छ। एमालेका केटाले पुलिस कुट्छन्, छुट्छन्। काङ्ग्रेसकाले त्रिभुवन विश्वविद्यालय तोडफोड गर्छन्, छुट्छन्। माओवादीकालाई मान्छे मारेको मुद्दा लाग्छ, पेलपाल पारेर मिलाउँछन्। अरूलाई चाहिँ खोजी खोजी कोटै कोटै कानुन लाग्छन्। हिजो मात्र स्याङ्जाको वालिङमा काङ्ग्रेस वडाध्यक्षले रड प्रहार गरेर दुईजनालाई घाइते बनाए। अब उनलाई कुन दिन सम्मान गर्छन् यिनीहरूले। अस्ति इँटा भट्टामा मान्छे जिउँदै पोल्नेलाई न्याय दिए, अनि यिनीहरूको अहिले राणा शासनभन्दा शासन चलिरहेको छ भन्दैछन् जनता। तर म भन्दिनँ, किन भन्नु बेकारमा जेल जानु छ र मलाई। अहिले न्याय पाउन गाह्रो छ। सभामुख पार्टीको, प्रधानमन्त्री पार्टीको, राष्ट्रपति पार्टीको, न्यायाधीश पार्टीको, कर्मचारी पार्टीको, प्रहरी पार्टीको, पत्रकार पार्टीको, अख्तियार पार्टीको, उफ, अनि यत्राको न्याय पाउँछ भनेर एउटाले फेसबुकमा पोस्ट गरिरहेको थियो। मलाई त विश्वास लागेन, किनभने हाम्रो देशमा त्यस्तो छँदै त छैन। छ त? तपाईँ भन्नु त छैन भन्नु न, नत्र जेल जानु पर्ला।
हो क्या?
मेरो गङ्गु दाई, काङ्ग्रेस त लोकतान्त्रिक पार्टी हो, यतिको भिडियो बनाउँदा त जेल हाल्दैन नि, केही हुँदैन नि।
केही हुन्न, नडराउनुहोस्।
हुन्छ दाजु हुन्छ, मैले बुझेँ। शेरबहादुर दाईको छोराको हिल्टन होटलको बारेमा चाहिँ बनाउनु भएन, अरू त जे बनाए पनि भयो नि। ए ल ल ल ल, हस् त गाइज, तपाईँहरूलाई मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। अनि कमेन्टमा आएर बेबी सानो पुचुलुले खाना खायो, कति खायो, नाइटो उछिटिने गरी खायो कि घाँटीमा आउने गरी खायो भनेर लेख्नु होला। तर जेसुकै लेखे पनि लेख्नु, नलेखे पनि नलेख्नु। तर हामीले एनस्याल काण्ड सँगसँगै भिजिट भिजा काण्ड बिर्सिनु हुँदैन है फेरि। हो।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।